अभिमुखीकरण कार्यक्रम, यो पनि 2082 सालको भ्याकेन्सीलाई लक्षित गर्दै पम्पाज एजुकेसनले आजबाट यहाँहरूको घर दैलोमा अनलाइन क्लास लिएर उपस्थित भइसकेको छु। र यो घोषणा गर्नु पाउँदा म इङ्ग्लिस इन्स्ट्रक्टर पम्पाज एजुकेसन साह्रै नै हर्षित महसुस गरिरहेको छु। बरु तपाईँहरूलाई कस्तो छ? केही हुँदैछ जिन्दगीमा? कतै आत्तिनु भएको छ कि? आत्तिनु चाहिँ भएन है, किनकि हामी तपाईँहरूको साथ आइसकेको छौँ। अब तपाईँ हामी मिलेर यो जुन तपाईँको एउटा सुरक्षा सेवक भन्ने जुन लक्ष्य छ त्यसलाई प्राप्त गर्न म हरदम, म लगायत पम्पाज एजुकेसन हरदम तयार छौँ। तपाईँले आफ्नो बेस्ट दिनुहोस्, we will be your guide. Okay ल, अब आज ओरिएन्टेसन सेसन भनिसके पछाडि ब्याकग्राउन्डमा पनि ठिक छ नि है। आज त्यति राम्रो डिजाइन बनाउनु चाहिँ अलि होइन, ल आउने दिनमा अझ थप थप राम्रो बनाउँदै जानेछु है। तपाईँ राम्रो पढ्दै जानु, म यसो डिजाइनिङ पनि सिक्दैछु, यो पनि राम्रो बनाउँदै जान्छु मैले। ल एनिवे ल ओके, अब सुरक्षा सेवा भनिसके पछाडि Nepal police inspector and ASI, assistant sub inspector, inspector and officer cadet of Nepal army, हामी त्यसमा फोकस भएर त्यो सम्बन्धी नै डेडिकेटेड क्लास हामी रन गर्न गइरहेको छौँ साथीहरू। र गत वर्ष पनि हामीले यो क्लासेसहरू रन गरेको थियौँ र तपाईँहरूबाट तपाईँहरूको मायाले, तपाईँहरूको एउटा के भन्नु, एउटा मायालु भावना हो कि के हो, बडो राम्रो भनेर चाहिँ तपाईँले भनिदिनु भएको थियो र त्यसले नै थप हामीलाई ऊर्जा दिएको थियो। र योपालि क्लासेसहरू ल अलिक छिटो गर्नु पऱ्यो, छिटो गर्नु पऱ्यो भनेर चाहिँ यहाँले भनिराख्दाखेरि हामी त्यही कुरालाई क्यासिङ गर्दै हो अलिकति चाँडो गर्नु पऱ्यो भन्ने हिसाबमा आजबाट तपाईँहरूसँग सामु आइ नै सकेको छौँ हामी होइन। अब त्यति भन्दै विगतका दिनहरूमा तपाईँहरूले रुचाउनु भएको र तपाईँहरूको पनि विभिन्न मागहरू आएको थियो, ल हेर्नु छिटो गर्नु पऱ्यो, तपाईँहरू के गर्दै हुनुहुन्छ भन्ने आएपछि हामी यसो सोधिरहेको थियौँ, जससँग बिउजेछु म त होइन। अब बिउजे बित्तिकै एकदम जोसको साथ आएको छु, किनकि I was resting र लामो रेस्टपछि आज एउटा छुट्टै ऊर्जा मलाई महसुस भइरहेको छ। ओके ल, अब आजको सेसनमा के के गर्ने त हामी, what are the things that we'll be dealing with in today's session? किनकि ओरिएन्टेसन क्लास छ, त्यो ओरिएन्टेसन भन्दै यहाँ फेरि त्यतिकै बोलेर मात्रै जान्न है। यो क्वेसन्सहरू मैले लिएर आएको छु, तातो तातो एकदम हट क्वेसन्सहरू, त्यसलाई हेरिहाल्ने र त्यो क्वेसन हेरेर तपाईँको लेभल कुन लेभलमा छ त आज नै आफूले आफूलाई तपाईँले सेल्फ इभ्यालुएट गर्नुहोस्। So we'll be heading to that self evaluation test, but before that let me quickly tell you what we are going to do today. र आजको सिक्वेन्स हाम्रो सुरुमा हामी कोर्स ओभरभ्यू गर्छौँ। अब म चाहिँ तपाईँहरूको English instructor, so I'll be only focusing on my course र यस्तै आफ्नो कोर्सको लागि चाहिँ के के पढाउनुहुन्छ भनेर आफ्नो विषयको सरहरू आउनु नै हुनेछ। अब let me focus on my for now. So पहिला कोर्स हेर्छौँ, कोर्समा के के पढ्ने त, because before we set off on a journey we have to know how far our destination is. र यात्रामा के के छन् त, कुन कुन टपिक चाहिँ तपाईँलाई बाधा पुऱ्याउँछन् त, त्यो सम्बन्धी पनि तपाईँ स्पष्ट हुन आवश्यक छ है। ओके ल, and thereafter model questions. All right, आजको बटम लाइन है, यसलाई चाहिँ अलिकति मैले क्लाइमेक्स भनेको छु। यो चाहिँ आज हेर्नै पर्छ, आज एकछिन बसेर दिनभरि बसेर लिएर आएको छु, तपाईँले हेर्नै पर्छ, यो चाहिँ आन्सर पनि दिनै पर्छ फेरि है त। ल ओके, अर्को चाहिँ हाम्रो sources to practice from. I will also be telling you from what sources you should practice from होइन, के केबाट चाहिँ प्र्याक्टिस गर्नु इफेक्टिभ हुन्छ र डराउने होइन। तपाईँ हो इङ्ग्लिस एकदम एक्सपर्टै भन्ने पनि होइन, तपाईँहरू आफ्नो कोही इन्सपेक्टर बन्न आउनु भएको छ, कोही आर्मी अफिसर बन्न आउनु भएको छ, जुनियर अफिसर बन्न आउनु भएको छ, तपाईँले आफ्नो कोर्स ओरिएन्टेडबाट पढ्नुहोस् है। अब इङ्ग्लिसको you don't have to know each and everything, तर त्यति चाहिँ थाहा हुनु पऱ्यो जति चाहिँ नेपाल पुलिसमा तपाईँलाई चाहिन्छ, त्यति चाहिँ थाहा हुनु पऱ्यो जति तपाईँलाई नेपाल आर्मीमा चाहिन्छ। त्यो न्यूनतम जुन हाम्रो एउटा जो थ्रेसहोल्ड छ त्यो चाहिँ तपाईँले जान्नुपर्छ है। ल ओके, अब अर्को सोर्सेस टु प्र्याक्टिस र अन्तिममा चाहिँ क्लास टाइम र सेड्युलको बारेमा पनि अन्तिममा हाम्रो म्यानेजमेन्टबाट तपाईँलाई बताइदिनु हुनेछ। अब yes, definitely you must also be eager to learn about the fee structure, त्यो पनि हाम्रो आदरणीय विकल्प सरले तपाईँलाई बताइदिनु नै हुनेछ है त। ल अब त्यसमा ढिलो नगरौँ, let's get start. Okay, ल okay, this is so the team that will be along with you. तपाईँको गाइड बन्ने टिम चाहिँ हामी नै हौँ र हाम्रा मेरा साथीभाइहरू होइन, मेरा कलिग्सहरू, तपाईँको गुरुहरू, ल उहाँहरू हुनुहुन्छ। ल सो एकचोटि फेरि भनिदिनु पर्दाखेरि because it's important, तपाईँको गाइड को को हो त, त्यो अत्यन्तै महत्त्वपूर्ण हुन्छ। अब महाभारतमा जसरी Krishna was always there with Arjun है, तपाईँहरू अर्जुन जस्तो सार्प स्टुडेन्ट हुन्छ मलाई थाहा छ होला, हामी कृष्ण जतिको नहोला, we will do everything to help you, to guide you, to help you reach your goal. Okay, la. So in GK section we have, oh, हाम्रो दीपक सर, हाम्रो दीपक सर, हाम्रो सुदीप नेपाल सर हुनुहुन्छ जीके खण्डको लागि। इङ्ग्लिसमा म आफै स्वयं सुजन परियार। यसो ताली हाँसेको छैन? ए ल, एकजनाको लभ रियाक्ट गरिदिनु भएको छ, thank you so much. Okay ल, जिके खण्डमा त्यस्तै हाम्रो एकदमै एक्सपिरियन्स्ड, हाम्रो अनुभवी, जसको नाम जहाँकै छ, भीमराणा जिज्ञास सर पनि हामीलाई हाम्रो साथमा हुनुहुन्छ। र आइक्यू सेक्सनमा हाम्रो सौगात सर, अमित दाहाल सर, जसको चाहिँ लामो समय यो आइक्यू सेक्सन, आइक्यू क्षेत्रमा चाहिँ उहाँहरूको प्रशिक्षण रहेको छ। भने नेपालीको मेरो पनि गुरु, हरूको पनि गुरु हाम्रो आदरणीय ध्रुव भस्याल सर हुनुहुन्छ है। र त्यस्तै हाम्रो सेवा र संविधानको खण्ड तपाईँहरूको चाहिँ हाम्रो अवकाश प्राप्त विभागीय सरहरूबाट नै तपाईँहरूलाई चाहिँ त्यसको अध्यापन हामीले गराउनेछौँ साथीहरू। ओके, अब त्यसो भन्दै आजको पहिलो कोर्स डिस्कसन है, let us quickly discuss what are the things that we need to study under it. यो नेपाल आर्मीको अफिसर बन्नुको लागि, नेपाल पुलिसको अफिसर, जुनियर अफिसर बन्नु चाहिँ इङ्ग्लिसको चाहिँ कति कति पढ्नुपर्छ त, होइन? अत्याधिक सबै पनि पढ्नु परेको छैन, एकदमै गाह्रो कोर्स चाहिँ तपाईँहरूलाई चाहिँ पढ्नुपर्छ भन्ने होइन। अब के के छन् मैले लिएर आएको छु आज तपाईँहरूको लागि है। ल ओके, अब अलिकति आज अझ सिस्टमेटिक, अलिक राम्रो ढङ्गमा एक्सप्लेन गरिदिउँ जस्तो लाग्यो मलाई। र सुरुमा चाहिँ म कमन कोर्सेसहरू डिस्कस गर्न चाहन्छु। So what are the common courses that you have to study है? कमन छ कोर्सहरू, हेर्नु त मजाले। ल, यहाँ अलिअलि मात्रै देख्छु कि म त एन्टायरिटी तपाईँको भोक्याब जस्तो ठुलो लेसन, ट्रान्सलेसन, रिडिङ, कम्प्रिहेन्सन सबैमा आउँछ है। अब तपाईँको ग्रामेटिकल सेक्सन्स अब which you studied since your childhood days, त्यो अब साथै अब त्यही पढेकै कुराहरू फेरि दोहोरिन गइरहेको छन् यहाँनिर। सो कमन कोर्सेस एकदम ह्युज छ, army, police, even including APF, armed police force, because at the end of the day अङ्ग्रेजी भाषा सबैमा एउटै न हो अन्त त, होइन? अब केही केही फरक पाटो पनि छन्, तर थोरै छन्। जस्तै अब हाम्रो यो श्रद्धाञ्जली चिठी जुन नेपालीमा भन्छ कन्डोलेन्स लेटर, यो हाम्रो अफिसर क्याडेटमा मात्रै छ, यसको लागि छुट्टै क्लासेस हामी गराउँछौँ, don't you worry about that. अब नेपाल पुलिसको इन्सपेक्टर क्यान्डिडेट्सहरूले इलाबोरेसन, पङ्क्चुएसन होइन, जम्बल वर्ड चाहिँ तपाईँले पढ्नुपर्ने हुन्छ भने dialogue writing is only limited to ASI, assistant sub inspector क्यान्डिडेटले मात्र पढ्नु पऱ्यो है। ल एकचोटि हेरौँ त के के छ। लु ग्रामर सुरुमा यता कमन टपिकबाटै सुरु गर्ने भयो है। ग्रामरमा टेन्स पढ्नु पऱ्यो। टेन्समा के चाहिँ जान्नुपर्छ अरे, म बारम्बार खुकिरहेको छु नि, कति पढाउँछु टेन्स यो सुजन परियार भन्नु बेर छैन अहिले, होइन? जतिखेर नि टेन्स, तर के गर्ने हो जुन दिन टेन्समा, the day you have mastery over tense, the day you will learn to juggle English language. Juggle भनेको बुझ्नुहुन्छ नि, यस्तो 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 खेलाइदिए जस्तै कि फुटबलरहरूले कस्तो राम्रो गर्छ नि, होइन? इङ्ग्लिसलाई नचाउनु छ, इङ्ग्लिसलाई तपाईँको इसारामा नचाउनु छ भने टेन्सको राम्रो ज्ञानमा आवश्यक छ हामीलाई। र tense is an umbrella organization, it is way more than just the 12 structures. हामी चाहिँ त्यो 12वटा स्ट्रक्चर्स आएपछि चाहिँ होइन टेन्स हो भन्ने बुझ्छौँ, तर त्यति होइन है साथीहरू। टेन्स त ठुलो छाता सङ्गठन हो नि, हामी त्यो हिसाबले पढ्छौँ, बृहत रूपमा पढ्छौँ, किनकि हामीसँग समय छ, अहिले समयले हामीलाई साथ दिएको छ। And still we are some long long way, still exam is long way, is far off. त्यो हुँदाखेरि हामीसँग त्यो समय बचेको छ कि, र राइट समयमा आउनु भएको छ, त्यसको लागि तपाईँहरू धेरै धेरै धन्यवाद है। एक्जाम अन्तिम अन्तिमतिर आउँदा अलिकति हामी पनि आत्तिन्छौँ, हजुरले पनि अत्याउनुहुन्छ, यो पनि यो पनि यो पनि भन्नुहुन्छ, त्यो हुँदाखेरि त्यति रिजल्ट ल्याउनु सकिँदैन र तपाईँको रिजल्ट नआउँदा हामी पनि एकदम निराश महसुस गर्छौँ। भने जति बेलामा आउनुहुन्छ, एउटा अङ्ग्रेजी भनाइ पनि छ नि त, the early bird catches the worm. So तपाईँ अर्ली आउनु भएको छ, चाँडो आउनु भएको छ, दौडमा सधैँ अगाडि, एकचोटि अगाडि बढेपछि तपाईँ अगाडि बढ्न एकदम सजिलो हुन्छ साथीहरू है। त्यही भएर आज जो जो उपस्थित आउनु भएको छ, thank you from the bottom of the heart. Okay, back to it. र टेन्समा चाहिँ त 12वटा टेन्स त पढ्नु छँदैछ, अब स्ट्रक्चर मात्र पढेर पुग्दैन, हरेक टेन्सलाई हामी केलाएर पढ्छौँ है। म चाँडै त्यसको सम्बन्धी युट्युब लेसन पनि लिएर आउँदैछु तपाईँहरूको माझ। अब टेन्सको हरेक 12वटा टेन्स कुन बेला कुन टेन्स युज गर्ने त, त्यसमा एकदम क्ल्यारिटी चाहिन्छ हामीलाई। You have to know when to use present perfect tense. You also have to know when to use simple future tense. Structure त छँदैछन्, and I know you know it more or less. But what you also have to know is when to use simple future tense. You have to have a clear idea on that. है। र 12वटा टेन्सको चाहिँ हरेक टेन्सको चाहिँ मैले प्याट्टो तपाईँलाई फ्युचर पर्फेक्ट कन्टिन्युस कहिले युज गर्ने भन्दाखेरि तपाईँले त्यो नियम जान्नुभयो, तपाईँले मलाई भन्नु पऱ्यो के, त्यो भन्नुभयो भने अब एक्जाममा मिल्छ त। अब एक्जाममा आइदिन्छु क्वेसन हेर्नुहोस्, किनकि ग्रेजुएट हुनुहुन्छ कतिजना यहाँ, अब हाई स्कुलरहरू हुनुहुन्छ, हाई स्कुल ग्रेजुएटहरू हुनुहुन्छ। अब इङ्ग्लिस त त्यो डेफिनेटली पनि कहिले पनि हाई स्कुललाई चाहिँ नेपालको अङ्ग्रेजी छुट्टै हुन्छ भन्ने खालको हुँदैन। सो अमेरिकन ब्रिटिस हो त्यो लेभलको हुन्छ, त्यो हुँदाखेरि हामी त्यो हिसाबमा जान्छौँ है। अब अर्को चाहिँ कन्डिसनल सेन्टेन्स, if clause, यो पनि पढ्नुपर्छ। र टेन्सकै एउटा हाँगा बिगा, एउटा अम्ब्रेलाभित्र पर्ने टपिक हो यो। कन्जङ्सन सोधेको छ, हो कन्जङ्सन टपिकमा चाहिँ राखेको छ हाम्रो सबैमा। अब के वर्षमा चाहिँ यसो एएसआई इन्सपेक्टरमा नसोधेको गत वर्ष प्याट्टो सोधिहाल्यो, यो अघिल्लो एक्जाममा सोधिदिएको छ हाम्रो। सो कन्जङ्सनलाई पनि हामी हेर्छौँ। कन्जङ्सन भनेको संयोजक होइन, एन्ड, because, त्यो के अरे हाम्रो since, so that, although, in spite of भन्ने चाहिँ हामी यसमा पढ्छौँ है। भोइस I मलाई बडो मनपर्ने र एकदमै बल गर्नै पर्ने लेसन चाहिँ भोइस हो हाम्रो।
एक्टिभ भोइस मात्र पढ्छौँ हामी, 12वटा स्ट्रक्चर अनि प्यासिभलाई चाहिँ मोए मोए भनेपछि उता उता गयो प्यासिभ चाहिँ होइन, त्यस्तो हुनु भएन। सो प्यासिभमा एकदम कोर फोकस चाहिन्छ हामीलाई। So when I check your copies, usually मैले तपाईँको प्यासिभ भोइस चाहिँ स्टुडेन्ट्सहरूले फ्रेम गर्दाखेरि बिगारेको पाउँछु कि साथीहरू। हो, त्यहीको लागि त तपाईँहरू यहाँ आउनु भएको छ होइन, हो त्यही त म सिकाउँछु तपाईँहरूलाई, तर तपाईँहरू मेरो साथ चाहिँ रहनु पऱ्यो। Okay, you have to stick by. Okay, अर्को छ न्यारेसन। न्यारेसन भनेको त रिपोर्टेड स्पिच, अरूलाई कसरी कुरा लाउने त त्यो जान्नु पऱ्यो नि त होइन। मलाई हिजो चाहिँ रामले भनेछ, ओइ सुजन त पढाउँदै हिँड्छस् होइन अझै भनेर भने मलाई होइन। भन्यो भने तपाईँलाई सुनाउनु पऱ्यो भने मैले भन्नु पऱ्यो इङ्ग्लिसमा चाहिँ, my friend said to me, hey Sujan, you still teaching buddy, यसरी भन्नु पऱ्यो। अब त्यसलाई इन्डाइरेक्ट स्पिच पनि भन्नु जानु पऱ्यो। इन्डाइरेक्टमा चाहिँ मैले मेरो साथीको नक्कल नगरिकन भन्नुपर्ने सक्नुपर्ने हुन्छ। र भन्दाखेरि hello students, my friend told me yesterday that I was, or my friend exclaimed that I was still teaching भनेर अचम्मित भयो, आश्चर्यित भयो भनेर त्यसरी भन्नु सक्नु पऱ्यो क्या हामीले। नेपालीमा त आउँछ कुरा लाउनु, इङ्ग्लिसमा पनि कुरा लाउनु सिक्नु पऱ्यो नि त होइन। त्यसलाई नै हामी न्यारेसन भन्छौँ। अब प्रिपोजिसन छँदैछ, in, on, at, over, between, by, for, since, to, on, upon होइन लगायतका। ल, यो भयो हाम्रो ग्रामरको एकदमै कमन टपिक हो। र यति पढ्नु लाग्छ हामीले, समय चाहिँ लाग्छ है साथीहरू। एक्जाम चाहिँ लगतै आइरहहालेको त मैले आरामले पढाउनुमा एकदम रहर लाग्छ। अब त्यही हो, धेरै एकै दिनमा धेरै पढ्ने होइन। You are not going to eat the entire mountain in a day होइन। So we'll take step by step, हरेक दिन आउने, बिस्तारै बिस्तारै पढ्दै जाने, पढ्दै जाने, बिस्तारै पढ्ने आराम पनि लाग्छ, माइन्डलाई पनि त्यति प्रेसर हुँदैन, त्यसरी पढ्नुपर्छ है। ल, यो सबैले पढ्नु पऱ्यो, एएसआई, इन्सपेक्टर, अफिसर क्याडेट, हाम्रो त एपिएफतिर इन्सपेक्टर, एएसआई, हाम्रो एनआइडी, हाम्रो सेक्सन अफिसरमा पनि छ यिनीहरू है। र भनेपछि लोकसेवाले सोध्ने जुन इङ्ग्लिस छ त्यो सबैमा पढ्नुपर्ने टपिक चाहिँ यिनीहरू छन् है। अर्को छ हाम्रो भोकाबुलरी। अब भोकाबुलरी पनि जान्नु पऱ्यो नि त होइन। छ थुप्रो टपिक छ नि। अफिसर क्याडेटमा 20 मार्क्सको आउँछ, एएसआई इन्सपेक्टरमा 10-10 मार्क्सको आउँछ होइन। नेपाल पुलिसको एएसआई इन्सपेक्टरमा आउँछ, उता एपिएफमा पनि आउँछ होइन। ल, अब अर्को छ ट्रान्सलेसन। अब सरकारी कर्मचारी नि त तपाईँहरू अन्त त right, ultimately you are a government employee, so you have to know the governmental terms, you have to be good in Nepali language because I believe that's how you deliver the service होइन। At the same time you have to be good in English too, त्यो त छँदै नै छ है। ल, त्यही भएर दुइटै भाषाको चाहिँ तपाईँको कम्पिटेन्स चेक गर्नको लागि पनि ट्रान्सलेसन भन्ने टपिक राखेको छ। अर्को रिडिङ कम्प्रिहेन्सन, प्यासेज, एकदम सजिलो भाषामा भन्दा प्यासेज है। ल, प्यासेज पनि तिनटैमा छ हाम्रो, एएसआई, इन्सपेक्टर, हाम्रो अफिसर क्याडेट, एपिएफमा पनि छ हाम्रो है। सेक्सन अप्सनमा पनि आउँछ, सेक्सन अप्सनमा चाहिँ एमसिक्यूवाला छ हाम्रो है। यहाँ चाहिँ हाम्रो ओपन एन्डेड आफैले लेख्नुपर्ने हुन्छ हाम्रो। ल, ओके, this is it. अब यो त रह्यो हाम्रो कमन टपिक है। अब अलिकति मैले तपाईँलाई चाहिँ डिस्टिङ्ग्विस गरिदिनु पऱ्यो नि त, कुन कुन टपिक चाहिँ एएसआईमा मात्रै छन्, कुन कुन चाहिँ अफिसर क्याडेटमा मात्रै छन्। सो अहिलेको लागि के गर्नु, अलिकति यता नहेर्नुहोस् ल एकैछिन, for a while just let's only focus on inspector and ASI. अब इन्सपेक्टरमा मात्रै भएको इङ्ग्लिसमा पढ्नुपर्ने कोर्स भनेको हाम्रो इलाबोरेसन, नेपालीमा विवेचनात्मक लामो उत्तर भनेर आउँछ नि तपाईँहरूलाई, त्यसरी विवेचना गर्नुपर्ने हुन्छ। Police and community are interdependent, how, कसरी, you have to explain, 5 marks होइन। त्यस्तै when goods are fearless, the evils become powerless होइन। जब राम्रो चाहिँ डराउँदैन, निडर बन्छन्, तब संसारको बदमासहरू, फटाहरू चाहिँ पावरलेस बन्न पुग्छन् होइन। Elaborate in the sentiment of Nepal police, यसरी आउँछ तपाईँलाई इन्सपेक्टरमा इलाबोरेसन भन्ने बडो राम्रो टपिक छ यो। अर्को पङ्क्चुएसन छँदैछ, हामीले पङ्क्चुएसन सिक्नु पऱ्यो। र म चाहिँ अझै पनि के रिकमेन्ड गर्छु भने, because our course is not just grammar oriented, हाम्रो कोर्समा चाहिँ तपाईँले देख्नु भएको छ नि होइन, कम्पोजिसन राइटिङ पनि थुप्रो छ नि त। जस्तै 20 मार्क्सको ग्रामर छ, 30 मार्क्सको कम्पोजिसन छ, अफिसर क्याडेटमा 20 मार्क्सको छ, 80 मार्क्सको कम्पोजिसन हो। So composition, while you composing, it's important that you learn grammar, that your sentence is grammatically correct, and that you are also supplying correct punctuation. होइन, यो punctuation चाहिँ त्यही भएर I recommend every student out there, I mean every Nepali student होइन। अब नेपाली स्टुडेन्ट नेपालमा त इङ्ग्लिस नपढिकन त डिग्री कुनै पनि आउँदैन, त्यो कुरा बुझ्नु भएको छ यहाँले। त्यो भइसकेपछि यस्तो पङ्क्चुएसनको क्लास लियो भने तपाईँको राइटिङमा निखार आउँछ। ओके, I agree that ग्रामरमा सोध्दैन एएसआईमा, अफिसर क्याडेटमा सोध्दैन, तर फ्री राइटिङ त्यत्रो धेरै चाहिँ तपाईँको झन्डै 70% फ्री राइटिङमा त त्यही पङ्क्चुएसनका कुराहरू आउँछ नि त होइन। So I highly recommend you to take such classes. अब इन्सपेक्टर चाहिँ म दिन्छु नै होइन, so I also want to study this भने पनि तपाईँले पनि जोइन गर्न पाउनुहुन्छ है। र पम्पाजको फेरि थाहा छ तपाईँलाई, रेकर्ड पनि आउँछ है, so you also be given record. कुनै दिन भ्याएन भने रेकर्डबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ है। ल, अब घर दैलोमा आइसकेपछि त दिनु पऱ्यो नि त तपाईँलाई होइन। ल ओके, अर्को जम्बल वर्ड्स, अब यसरी बिगारेर दिएको हुन्छ, जस्तै वर्म्स, क्याट्स, बर्ड होइन, the early त्यस्तो भन्छ, the early bird catches the worm भनेर मिलाउनु पर्छ त होइन। त्यसको सिमेन्टिक एस्पेक्ट चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ। ल यो भइहाल्यो। यो चाहिँ र इन्सपेक्टरमा मात्रै आउने टपिक र एएसआईमा मात्रै भएको चाहिँ डायलग राइटिङ। डायलग राइटिङ चाहिँ एएसआईमा मात्र आउँछ। लास्ट केही वर्ष अगाडि चाहिँ अफिसर क्याडेटमा पनि आउँथ्यो, तर 2-3 वर्ष भइसक्यो सिलेबस रिभाइज गरेको, त्यहाँपछि अफिसर क्याडेटमा छैन है। भनेपछि यो टपिकहरू है। अब ए इन्सपेक्टर र एएसआईमा भएका कमन टपिकहरू, common topic for ASI and inspector. ASI इन्सपेक्टरले चाहिँ दुइटैमा सोध्ने टपिकहरूमध्ये चाहिँ हाम्रो पर्ने भने कि पुलिस रिपोर्ट दुइटैमा सोध्छ। मैले त्यो भएर भेन डायग्रामै बनाएर देखाएको छु तपाईँहरूलाई होइन। अलिकति उयो भने ल यो चाहिँ police report, summary writing, relative clause चाहिँ हामीले इन्सपेक्टर एएसआई दुइटैले पढ्नुपर्ने हुन्छ। So this is common topic for Nepal Police candidates होइन। ओके, अब त्यसो भने केही टपिक चाहिँ हाम्रो क्याडेट र एएसआईको सिमिलर छ, जस्तै आर्टिकल्स, अयन द इन्सपेक्टरले पनि पढ्नुहोस् भन्छु है म चाहिँ, किनकि फ्री राइटिङ एकदम धेरै बिगार्नुहुन्छ। नाउन जहाँ जहाँ आउँछ नि आर्टिकलको रुल जान्नुपर्छ कि हामी, र एउटा सेन्टेन्समा दुई तिनवटा नाउन हुनसक्छ। For example, Kathmandu is the capital city of Nepal. Kathmandu पनि नाउन हो, काठमाडौँमा लाग्छ कि लाग्दैन? लाग्दैन, त्यो नियम जान्नु पर्यो। क्यापिटलमा लाग्छ किन क्यापिटल सिटी एउटा हुन्छ, the capital. नेपालमा लाग्छ कि लाग्दैन त्यो जान्नुपर्छ। So I also recommend, although this is for ASI cadet एक्जाममै आर्टिकलै सोध्ने भनेको चाहिँ, तर राइटिङ तपाईँ राम्रो बनाउनु पर्छ भने म इन्सपेक्टरलाई पनि यो आर्टिकल चाहिँ पढ्नु भन्छु क्या तपाईँ। र transformation, oh my god, one of my favourite lessons. यति राम्रो छ नि ट्रान्सफर्मेसन भन्ने टपिक। यसले तपाईँलाई how to raise question in English, अङ्ग्रेजीमा क्वेसन कसरी बनाउने, अङ्ग्रेजीमा उत्तर कसरी दिने त्यो सिकाउँछ क्या। यस नो क्वेसन बनाउन सिकाउँछ, WH question. My all time favorite topic after tense is transformation. So I highly urge, I highly recommend inspector candidates to also take this. तपाईँहरूको जुन राइटिङमा प्रब्लम भन्नुहुन्छ नि कहिले यहाँ तपाईँहरू मलाई ल यसो तपाईँले राइटिङ क्लास पनि गराइदिनु पऱ्यो भन्नुहुन्छ, यो ट्रान्सफर्मेसन त्यस्तो राम्रो टपिक हो क्या। त्यही भएर म एकछिन चाहिँ अफिसर क्याडेटको स्टुडेन्टको कोर्सलाई चाहिँ म प्रशंसा गर्न चाहन्छु। अफिसर क्याडेटको कोर्समा चाहिँ ग्रामर सबै पढ्छ क्या, सबै पढ्नुपर्छ उहाँहरूले। यहाँ जो जो अफिसर क्याडेटको आउनु भएको छ तपाईँहरू सुन्दै पनि हुनुहुन्छ मलाई होइन। अब त्यो भइसकेपछि हामीले के बुझ्नुपर्छ भने normally when officer cadet students come or apply in Nepal Police, their English is already good होइन। अफिसर क्याडेटको इङ्ग्लिसमा चाहिँ राम्रो बनाउँदो रहेछ क्या त्यो बेस सबै ग्रामर पढिसकेपछि। र अफिसर क्याडेटको जो चाहिँ एएसआईमा आएको छ, मैले इङ्ग्लिसमा एकदम राम्रो गरेको पाउँछु क्या। अब संयोगवश तपाईँहरूको मायाले गर्दाखेरि पछिल्लो केही वर्ष यतादेखि मेरो राम्रै भनौँ न अध्यापन गर्ने एउटा अवसर पाएको छु मैले, र एउटा नजिकबाट चाहिँ मैले यो इन्सपेक्टर एएसआई आर्मीको चाहिँ मैले सिलेबसहरू हेर्नु पाएको छु, एक्जामहरू रिभ्यू गर्नु पाएको छु मैले। त्यो त मैले देखेको छु कि पेपर्सहरूमा पनि होइन, यो क्लासमा लेख्दाखेरि पेपर हेर्छौँ। अनि त्यो चाहिँ किन भन्दाखेरि ग्रामर एकचोटि हामीले पहिले पढेको स्कुलको ग्रामरलाई चाहिँ रिस्ट्रक्चर गरेर रिभाइज गऱ्यौँ भने सेन्टेन्स फ्रेमिङ राम्रो हुने भयो। र I want you, ग्रामरमा मात्र भर गरेर हुँदैन कि साथीहरू, ग्रामर कहिले गाह्रो हालिदिन्छ, के मुडमा हुन्छ कहिले के बनाइन्छ बनाइन्छ एक्जामिनरले होइन। त्यो भएर when you are good in compositional section, अब चाहिँ पास गर्ने चान्सेस एकदमै हाई हुन्छ क्या। त्यो भएर कम्पोजिसन राम्रो बनाउँछु भने चाहिँ म जहिले पनि भन्छु ग्रामर पढौँ क्या हामी, बरु यहाँ नभएको पनि पढौँ, म चाहिँ त्यो भन्छु। इङ्ग्लिस वास्तवमै तपाईँलाई सुधार्न सक्दैन किनकि नेपाली भाषामै कति हाम्रो त्रुटि छन्, इङ्ग्लिस त झन् हाम्रो भाषा पनि it's second language for us होइन। त्यो भएको हुनाले गर्नु है। ल ओके, अब क्याडेट र इन्सपेक्टर चाहिँ अफिसर कोर्समा केही कुरा सिमिल्यारिटी छ, यो पनि भनिदिन्छु म सँगै आएर पढाउँछु है। इन्सपेक्टर र क्याडेटको चाहिँ यो टपिक चाहिँ यो लेटर राइटिङ, लेटर राइटिङ हाम्रो अब हुन्छ एएसआई साथी पनि आएर पढ्नुहोस्, किनकि भोलिको दिन लेटर लेख्नुपर्ने हुन्छ हामीले होइन। तर क्याडेट इन्सपेक्टर चाहिँ कम्पलसरी हो। सब्जेक्ट भर्ब एग्रिमेन्ट यो टपिक पनि हामीले पढ्छौँ। योपालि सोध्यो क्या क्वेसन इन्सपेक्टरमा सब्जेक्ट भर्ब, त्यो नाइदरवाला छ नि, एकचोटि हेर्नु है। अस्ति भर्खर आएको एक्जाममा नाइदरवाला क्वेसन सोधिदिएको छ, सब्जेक्ट भर्ब एग्रिमेन्टबाट आएको। ल भनेपछि हामीले यहाँ हेर्दा समग्रमा स्पष्ट बुझ्न सक्छौँ यो टपिक हाम्रो कमन टपिक हो, यो सबै पढ्नुपर्छ हामीले होइन। अब के धेरै समय लाग्छ यसको लागि, केही समय लाग्छ होइन। भने अब इन्सपेक्टरमा मात्रै पढ्नुपर्ने टपिकहरू मैले यो कलरमा राखिदिएको छु, एएसआई क्याडेटले मात्रै। र अब यहाँ बिच पनि इन्सपेक्टर एएसआईको कमन टपिकलाई मैले भेन डायग्राम बनाइदिएको छु है। यसो हेरेको आज मजा लाग्यो मलाई भेन डायग्राम बनाउन, के सु चढ बनाइदेऊ न भन्ने लाग्यो है। ल मैले बनाएँ, I hope तपाईँले यो कुरा पनि बुझ्नुभयो होला। र because sir पछि युट्युबमा पनि हाल्नुपर्छ है, यो सुन्दै हुनुहुन्छ भने। Okay, I guess this is quite insightful for my students. ल अब यो रह्यो हाम्रो, oh my god, I'm terribly sorry, I got a call. यो साह्रै रिङटोन नै साह्रै ठुलो भएको छ है, कुन दिन हार्ट एट्याक दियो पनि छैन। ल एनिवे, ल अब मैले अघि भनेको थिएँ आजको हाम्रो सत्रमा हामी सुरुमा यो कोर्स ओभरभ्यू गर्छौँ र हाम्रो कोर्स त्यस्तै थियो। समग्रमा मलाई सोध्नुहुन्छ भने कोर्स त्यस्तो धेरै सजिलो कोर्स पनि होइन, धेरै गाह्रो कोर्स पनि होइन, it's an average course होइन। अब लेटर राइटिङ जस्ता हो, एउटा ट्रान्सलेसन अलिकति नयाँ होला, तर at the end of the day translation त हामीलाई फेरि इङ्ग्लिस टु चाइनिज बनाएको छैन नि त। So you don't have to study a new language. You have to study the same English language and Nepali, which you have learned, right, throughout our life. English र नेपाली नपढी डिग्री त आउँदैन अनि त्यत्रो जिन्दगीमा पढाएको छौँ होइन। अब भनेपछि केही कुराहरू चाहिँ अलिकति स्पेसिफिक र ग्रामरमा चाहिँ के अलिकति गम्भीर हुनुपर्ने अवस्था छ हाम्रो, किनकि ग्रामर अलिकति हाम्रो कोरबाटै सोध्ने गरेको छ होइन। र केही छैन, म सधैँ छु, तपाईँ हुँदै हुनुहुन्छ, हाम्रो कमन एउटा छ नि त गोल, जुन एउटा डिटर्मिनेसन छँदैछ, will just crack it. ल अब मोडल क्वेसनमा जाउँ त आज। ल एक्चुली रेडी हुनुहुन्छ भने एक्चुली मोडल क्वेसनमा जानुभन्दा अगाडि मैले आज दामी दामी क्वेसन लिएर आएको छु, तर सबै लोकसेवामा सोधेको क्वेसन मात्रै ल्याएको छु है। मैले सोर्स सोध्दै ल्याइदिएको छु, कुन वर्ष सोधेको, के सालमा सोधेको भनेर। र I be covering Nepal पुलिसमा सोधेको, अप्स क्याडमा सोधेको र एपिएफमा सोधेका क्वेसन्सहरू मैले लिएर आएको छु। 8-10वटा राम्रो राम्रो क्वेसनहरू छ। एक्चुली मलाई कमेन्ट गरिदिनुहोस्, तपाईँ तयार हुन्छ त? Are you ready for this segment? किनकि आजको खतरा सेगमेन्ट भनेको यही हो है, मोडल क्वेसन्स हो नि त, खतरा अरू पनि नभएको त होइन होइन। यसमा चाहिँ अझै विशेष म स्पटलाइट दिन चाहन्छु। ल एक्चुली खै कमेन्ट गर्नु नि त, म कमेन्ट हेर्दैछु, कोही कता हराउनु भयो क्या हो? तपाईँ सुत्नु त मन जान्छु, म पनि सुत्छु। एक्चुली कमेन्ट गरिदिनु, students are you ready? So म अगाडि बढौँ। ओके ओके, ल ल हो, यसरी बोल्दैन पनि मलाई खुसी एकदम रमाइलो लाग्छ। ल ओके, कहाँ गयो फेरि? ल सुरुको क्वेसन मैले लिएर आएको छु, एक्चुली सबैजना हेरौँ है त। ल हेर्नु त, सुरुको क्वेसनले के भन्दो रहेछ। यो क्वेसनले what is the antonym of ambiguous भन्ने वर्ड भनेको छ। र यो क्वेसन सोधेको कहिले रहेछ भने हाम्रो असिस्टेन्ट सब इन्सपेक्टरमा 2078 सालमा चाहिँ लोकसेवा आयोग पिएससीले हाम्रो यो क्वेसन सोधेको रहेछ, एम्बिगुअस है। यो त सुन्नुभयो होला नि तपाईँहरूले जहाँसम्म लाग्छ मलाई, किनकि बाई this age or तपाईँहरू जुन क्वालिफिकेसनमा हुनुहुन्छ यो एम्बिगुअस भन्ने वर्ड चाहिँ इङ्ग्लिसमा एकदमै धेरै स्ट्रेस गरेर पढाइन्छ क्या। ल एक्चुली ल आन्सर दिनुहोस् न त मलाई। You can't cheat though, okay? You cannot refer or browse the internet. Neither can you ask ChatGPT. If you know, just write it down. Or if you want to try, fine with that. तपाईँले त्यहाँ लेख्नु भयो हुन्छ है साथीहरू। ल अहिलेसम्म कसैको आन्सर आएको छैन। हाम्रो असिस्टेन्ट सब इन्सपेक्टरमा सोधिदिएको क्वेसन है, एम्बिगुअसको उल्टो के हुन्छ? Antonym, right? Antonym is opposite. In Nepali you call it पर्यायवाची शब्द, सरी विपरीतार्थी, विपरीतार्थी उल्टो, अपोजिट के हो? पहिलो कुरो एम्बिगुअसको मिनिङ। ल पास हो तपाईँहरू, एकजनाले दिनुभयो जस्तो लाग्यो, मिले जस्तो लाग्यो मलाई। ल ओके, ल अहिले भन्दिनँ है मिलेको मिलेन भन्ने चाहिँ, ल मिल्यो जस्तो लाग्यो मात्रै भन्नु मैले। ल एम्बिगुअस, एम्बिगुअस भनेको अस्पष्ट, स्पष्ट नभएको, यो एडजेक्टिभ हो पहिलो कुरो है। तिम्रो स्पिच एकदम एम्बिगुअस लाग्यो मलाई भन्यो भने कसैले, यसको मिनिङ चाहिँ के आउँछ भने बुझिएन, not clear in meaning, not clear in meaning है, मिनिङमा चाहिँ क्लियर छैन अरे। भनेपछि यसको उल्टो के हुन्छ त? Your speech was ambiguous or your speech was clear, मजाले बुझिने। अर अर्को शब्द छ नि, के के छ उल्टो भनेको छ नि त होइन। अर्को शब्द छ हाम्रो कन्साइज, छोटो टक्क बुझिने है, यसका सिनोनिमहरू। अर्को स्पष्ट, डेफिनेट, एकदम क्लियर, जे हो त्यही, त्यो डबल बुझ्ने अर्को डबल स्ट्यान्डवाला कुरै होइन। यसका सिनोनिमहरू हुन् है। हो आयो, ल भेरी गुड, राहुलले भन्नुभएको छ, thank you Rahul for your participation. Clear, concise, definite होइन। कन्साइज पनि स्पष्ट बुझ्ने हिसाबमा भन्ने कुरा राख्न सकिन्छ, छोटो टक्क बुझिने भन्ने हिसाबमा होइन। These were supposed to be the answer of the candidates that appeared in the exam of 2078 है। लगभग कोभिडकै टाइम भयो क्या हो यो। ल ओके, त्यति बेला सोधेको क्वेसन हो। अब यसको सिनोनिमहरू पनि जानिराख्नु। सिनोनिमहरू के के हुन् त? सिनोनिम भयो अस्पष्ट भने चाहिँ इनडेफिनेट पनि हुने भयो, एम्बिगसका साथीहरू पर्यायवाचीहरू चाहिँ इनडेफिनेट होइन, अनक्लियर, ल यस्ता टर्महरू यसका उयो हुने भयो, सिनोनिमहरू हुने भयो है त। ल ओके, त्यसो हो भने on to the next question. ल अर्को क्वेसनले ल्याएको छु, अर्को क्वेसन पनि बडो रमाइलो छ, आउनुहोस् हेरौँ अर्को क्वेसन के रहेछ त। ल हेर्नुहोस् है, अर्को क्वेसनले भन्छ select the right prefix. Prefix भनेको त थाहा छ नि यहाँहरूलाई, म सम्झाइदिन्छु तपाईँलाई। एफिक्सेस भनेको थाहा छ? एफिक्सेस मोर्फिम्सहरू पनि भन्ने गर्छ यसलाई। एउटा शब्दमा रुट वर्डमा लाग्ने तत्त्वहरू जस्तै यो भित्र प्रिफिक्स र सफिक्स पर्छन्। Affixes include two elements, prefix and suffix. Okay. Pre भनेको अगाडि आउँछ, सो प्रिफिक्स is उपसर्ग in Nepali. I believe त्यसरी हाल्यो भने अझै सजिलो हुन्छ होला, किनकि यो मन त मेरो नेपाली हो, समथिङ लाइक that. Okay, ल सफिक्स भनेको चाहिँ प्रत्यय। भनेपछि यसलाई के भन्छ भने सेलेक्ट the right prefix तलको मध्ये। यो क्वेसन इन्सपेक्टरमा 2081मा चाहिँ यो वर्ष 82 लागिसक्यो। लास्ट एक्जाममा, अघिल्लो एक्जाम थियो नि जुन इन्सपेक्टरको, हाम्रो लोकसेवा आयोगले, पिएससी लोकसेवा आयोगले सोधेको क्वेसन, यो क्वेसन सोधेको थियो। भनेपछि एउटा पर्फेक्ट भन्ने वर्डमा select the right prefix from the bracket. उसमा प्रिफिक्स उपसर्ग, पर्फेक्ट आफूमा एउटा रुट वर्ड भयो, यसमा कुन चाहिँ प्रिफिक्स लाग्छ त भनेर सोधेको छ। ल पर्फेक्टमा कुन लाग्छ भन्नुहोस् त, उपसर्ग कुन लाग्छ? जस्तै पर्फेक्ट यो भयो, यसको अगाडि लाउनु पर्यो हामीले होइन, प्रिफिक्स अगाडि लाग्छ नि त। अब आफै भन्नुहोस्, is it imperfect? Can you say imperfect? Or is it imperfect? Or is it disperfect हो कि, or is it reperfect हो होइन? कुन चाहिँ मिल्छ त आफै भन्नुहोस्। इम प्लस पर्फेक्ट भन्ने हो कि रि प्लस पर्फेक्ट रिपर्फेक्ट होइन? नभन्दै कुन मिल्छ त? अरू कुनै मिल्दैन। हामी चाहिँ खालि इन मात्र बानी छ, हाम्रो नेपाली बानी इन छ हाम्रो होइन, डेस होइन, इम्पर्फेक्ट कुन मिल्छ? Imperfect, perfect or imperfect, perfection or imperfection, यसलाई प्रिफिक्स भन्छ कि उपसर्ग है। त्यो भएर अब यहाँ पर्फेक्सन वाइआइओएन त छैन अहिलेको लागि चाहिँ हामीले इक्जाममा त्यस बेला के लेख्नु पर्दैन हाम्रो स्टुडेन्ट्सहरूले, select the right prefix im लेखेको भइहाल्छ। अब होइन यसरी लेख्दै पनि हुन्छ, होइन पूर्ण रूपमा देखाइन्छ भने इम प्लस पर्फेक्ट भनेर छोड्दै पनि हुन्छ, इम्पर्फेक्ट भनेर। ल साथीहरू होइन, यो सोधेको क्वेसन इन्सपेक्टर 2081मा सोधेको क्वेसन रहेछ। ओके ल हजुर, यस काठमाडौँ पनि गर्मी नै पो छ है। हजुरतिर के छ अब पुरै in the summer season, समरको पनि पिकमा असार श्रावण। ल ओके, तर हामीलाई छेक्दैन, गर्मीले छेक्दैन हामीलाई होइन। Okay, he ran fast dash he could win the race. यो क्वेसन सोधेको छ हाम्रो अफिसर क्याडेट 2081मा। 66 बेसिक भनेको अहिले 67 बेसिक हुन्छ अब, भनेपछि यो लास्ट इयर अघिल्लोचोटि सोधेको क्वेसन अफिसर क्याडेटलाई सोधेको यो। आफै भन्नुहोस्, कन्जङ्सनबाट सोधेको छ, कुन चाहिँ मिल्छ त्यहाँ? अप्सन्स तपाईँसँग छँदैछ होइन, अप्सन्स यहाँ राखिदिएको छ, you can see them होइन। सो लाग्छ कि because हो कि बट हो कि, ओहो ल अब अप्सनमा सो that छुटेको रहेछ, ल यसलाई सच्याइदिनुहोस् ल, please rectify this because I happen to repeat but twice. So because, so that कुन मिल्छ ल? He ran fast, ऊ चाँडो दौड्यो। He ran fast, ऊ चाँडो दौड्यो। Dash he could win the race. अब हेर्नु ल, सो भर्सेस सो that एउटा ठुलो डिबेट छ क्या यसको चाहिँ। फरक के भने सो भनेको चाहिँ नेपालीबाट भनिदिन्छु ल म, सो that भनेको ताकि, सो द्याटले जहिले पनि उद्देश्य देखाउँछ, पर्पस, उद्देश्य होइन। सोले चाहिँ, सोको नेपाल ट्रान्सलेसन के हुन्छ? I went there, त्यसैले हेर्नु है। अब मलाई जहाँसम्म लाग्छ because र बट त लाउनुहुन्न यहाँनिर, ऊ चाँडो दौड्यो ताकि जित्छ वा किनकि उसले जित्न चाहन्छ भन्ने हुन्छ। Because त अब it doesn't sound right here होइन, so it's either so or so that. अब आफै भन्नुहोस्, ऊ चाँडो दौड्यो त्यसैले उसले खेल जित्न सकोस् वा ऊ चाँडो दौड्यो ताकि उसले रेस जित्न सकोस्। डेफिनेटली भने ताकि भन्ने नै हुन्छ नि। उद्देश्य, ऊ किन चाँडो दौड्यो एउटा यहाँ देखाएको छ, उसको पर्पस, एउटा उद्देश्य छ, उसको लक्ष्य छ, लक्ष्य होइन। जस्तै तपाईँहरूको छ नि, you are here today, आज चाहिँ यति बजेको टाइममा चाहिँ you are connecting with me, you connecting with पम्पाज Education so that you can score better in exam. तपाईँको उद्देश्य छ नि परीक्षामा राम्रो गर्नु, परीक्षामा एक्सलेन्ट गर्ने उद्देश्य छ होइन। हो, त्यही उद्देश्यको अगाडि सो that use गर्ने हो क्या। जस्तै some people contact me होइन, sir I want to take a class so that I can improve. Okay thank you. म आफै पनि त सिक्दैछु, मैले कम्प्युटर एकदम सिक्नु रहर लाग्छ मलाई, कम्प्युटर सिक्दैछु मैले। I'm learning computer so that I can be also called a smart teacher. खालि स्मार्ट टिचर भन्दै यिनीहरू स्मार्ट जेनेरेसन देखाउनु पऱ्यो नि त, कम्प्युटर सम्बन्धी नलेज देखाउनु पऱ्यो नि त होइन। सो द्याटले जहिले पनि उद्देश्य देखाउँछ साथीहरू, त्यही भएर उद्देश्यको लागि हामीले के युज गर्छौँ? सो that use गर्छौँ। अब सो भनेको चाहिँ त्यसैले भन्ने अर्थमा, जस्तै he was ill, ऊ बिरामी थियो, so he went to hospital. अब मिल्यो नि त कुरा। अब यसलाई पनि बनाउन मिल्छ, he ran fast so he won. ऊ चाँडो दौड्यो He ran fast वा he ran fastest, he ran the fastest, so he won. त्यसैले उसले जित्यो। ऊ सबैभन्दा चाँडो दौड्यो, त्यसैले उसले खेल जित्यो। त्यसैले भन्ने अर्थमा सो, ताकि भन्ने अर्थमा चाहिँ हामीले सो that use गर्छौँ। Okay, I hope you got me. र राइट आन्सर आएको छ, Lakshmi has given right answer, Vinod has also given right answer, so has Rahul. ल, तिनजनाले राइट आन्सर दिनुभएको छ है। ल, अब अरूले पनि पार्टिसिपेट गर्नु पर्यो। सुरु दिनबाटै तपाईँहरू लजाउनु चाहिँ भएन है, एकदम इन्टरेक्सन गर्नुहोस् र मसँग अन्तर्क्रिया गर्नु जति पाउनुहोस् तपाईँहरू, र तपाईँले चाहिँ कमेन्ट गर्नुहोस्, म पढ्छु र तपाईँले कमेन्टमा भनेका कुराहरू म एड्रेस गरिदिन्छु है। र हाम्रो पम्पाज एप मार्फत चाहिँ तपाईँले टिचरसँग प्रश्न राखौँ भन्ने एउटा एप, एउटा सिस्टम पनि हामीले बनाएको छौँ। त्यो चाहिँ क्लास सकिसके पछाडि पनि कहिलेकाहीँ तपाईँको केही गुनासो, केही जिज्ञासा छ भने तपाईँले त्यहाँ राख्नु सक्नुहुन्छ है। र तपाईँले इभन मेरो पर्सनल फेसबुक पेज सुजन प्रेरणा इङ्ग्लिसमा पनि तपाईँले आफ्नो केही कुराहरू राख्नु सक्नुहुन्छ, नबुझेको कुराहरू, र भोइस मेल पठाउनु पनि हुन्छ। कहिलेकाहीँ अब लेख्नु टाइम लाग्छ, म पनि भोइसबाट तपाईँलाई तपाईँको क्वेरिजहरू म सम्बोधन गरिदिनेछु ल साथीहरू। ओके, अर्को क्वेसन हेरौँ त। Many youths aspire to fly to dash USA for further study. यो क्वेसन सोधेको छ यही पालि एपिएफ इन्सपेक्टरमा। अस्ति भर्खर जुन एक्जाम भयो नि, अस्ति ओके 82मा भएको थियो होइन, 82मा भएको एक्जाम है कि अघिल्लो यो पालि सोधेको, अघिल्लोचोटि सोधेको क्वेसन। खैर यो इन्सपेक्टरमा सोधेको क्वेसन चाहिँ एपिएफ इन्सपेक्टरमा है, आर्टिकलबाट सोधेको क्वेसन छ, अ एन the no article. आफै भन्नुहोस्, युएसए देशको अगाडि आर्टिकल के लाग्छ? देशको अगाडि आर्टिकल the तब मात्र लाउनु मिल्छ यदि देशको नाम बहु शब्दहरूले बनेको छ भने, कन्ट्री ह्याभिङ मल्टिपल वर्ड्स होइन, अन्तिममा एस लेटर छ भने, इन्डिङ इन लेटर एस, यदि देशको नामको अन्तिममा एस छ भने, जस्तै the Maldives त्यही भएर भन्ने हो, the Netherlands त्यही भएर भन्ने हो है, the Cyprus, the Netherlands, multiple words, the United Kingdom. त्यस्तै राजनीतिक पोलिटिकल डेफिनेसन, राजनीतिक रूपमा परिभाषा, जस्तै नेपाल भनौँ भने नेपालको अगाडि द लाग्छ कि लाग्दैन त? नेपाल बहु शब्द छैन, एउटा शब्द लाग्दैन, यो क्राइटेरियन पुरा भएन। नेपालको अन्तिममा एस छैन, तर नेपाललाई अब राजनीतिक परिभाषा, राजनीतिक रूपमा परिभाषित गर्नु पर्यो भने Federal Democratic Republic of Nepal भन्दा चाहिँ बल्ल द लाउनुहुन्छ। भनेपछि तिनवटा रहेछ साथीहरू, कुनै मापदण्ड पुरा भयो भने द लाग्छ, कुनै पनि भएन भने नलाउने। र युएसए हेर्नुभयो भने मल्टिपल शब्द छ नि होइन, बहु शब्द छ नि, United States of America. So there are three words that make it. If you also include of, चारवटा हुन्छ त्यहाँ झन्। बहु शब्द अन्तिममा लेटर एस आएको छ भने र त्यसै गरी राजनीतिक परिभाषा दिएको छ भने हामीले द लाउनुपर्छ। र यसमा टेकेर हामीले, तपाईँ पढाउनुहुन्छ नि होइन, संविधानमा पढ्दाखेरि यो धारामा टेकेर कारवाही भयो, यो धारामा टेकेर कारवाही हुन्छ, समथिङ लाइक that. ल भनेपछि यो ग्राउन्डमा टेकेर हामीले यो नलेजमा टेकेर यसमा द हुनुपर्छ है। ल अलराइट, गुड। ल राहुलको ठिक छ, राहुलले राइट आन्सर दिनुभएछ है। आर्ट्स अरुणा, ओके अरुणा हजुरले यो कुरा ख्याल गर्नु पऱ्यो है, हजुरले नो आर्टिकल भन्नुभएछ। अब अरूमा लागेन, जस्तै नेपालमा लागेन, जर्मनीमा लागेन, तर उसमा लाग्छ फेरि। अब the United kingdom लाग्यो, अन्तिममा the Maldives, the फिलिपिन्समा लाग्यो। अब चाइना भनेर लागेन, तर चाइनाले फेरि राजनीतिक नाम दियो, पिपल्स रिपब्लिक अफ चाइना भने द लाग्छ, the People's Republic of China. ल यस्तै छ साथीहरू है, अब एक्जाममा सोध्ने क्वेसनहरू यस्तै हुन् होइन। अब एउटा हेरिहालौँ अनि सायद I guess Deepak sir आउनुहुन्छ अब होइन। ल the sun rise in the east भनेको छ, यसलाई पुनर्लेखन गर्नुहोस् करेक्टली, यो गलत छ, यसलाई पुनर्लेखन गर्नुहोस्। यो क्वेसन सोधेको थियो हाम्रो एएसआई 2072 सालमा, लोकसेवा आयोग पब्लिक सर्भिस कमिसन हो, 2072को क्वेसन आज मैले भेटेर लिएर आएँ है तपाईँहरूको सामु, तपाईँहरूको माझ। ल the sun rise in the east, यो सेन्टेन्समा कुनै लोचा छ, something is wrong here, can you figure out or can you rewrite it correctly, correcting whatever is wrong here? ल सब्जेक्ट दिएको छ हेर्नुहोस् त, सब्जेक्टमा भवन दिएको छ। ओहो यो सन भनेको त सिङ्गुलर पो त होइन र, सिङ्गुलर सब्जेक्ट, सिङ्गुलर सब्जेक्टलाई सिङ्गुलर भर्ब लाउनुपर्छ। Singular subject takes singular verb, which is the rule of subject verb agreement. अब सब्जेक्ट सिङ्गुलर छ, यहाँ भर्ब चाहिँ प्लुरल भयो, भर्बमा मिल्दैन, त्यही भएर सिङ्गुलर सब्जेक्टमा भर्ब 5 चाहिन्छ। राम गोज, हरि प्लेज, सानोमा पढाइछु नि त, रामले खाना खान्छ, राम it's rice होइन, त्यस्तै the sun rises हुनुपर्छ। त्यही भएर करेक्टली लेख्दाखेरि त्यस साल जसले यो लेख्नु भएको थियो उहाँहरूले मार्क्स पाउनु भएको थियो है। The sun rises भन्नु पऱ्यो नि त, अब चाहिँ करेक्ट। यस्तै छ, सजिलो छ, धेरै नयाँ कुरा छैन हेर्नुहोस्।
5 क्लासमा पढाउने रुल हो, भर्ब 1 र भर्ब 5मा चाहिँ भर्ब 1 प्लुरललाई, भर्ब 5 सिङ्गुलरलाई भन्ने होइन र? ल ओके, अब यो रह्यो, this is the end of today's model question practice session. अब के क्वेसन्सहरू छन् यो भोलितिर हेरौँ न हामी होइन। अब के केबाट प्र्याक्टिस गर्ने त, इङ्ग्लिस के केबाट प्र्याक्टिस गर्ने इफेक्टिभ हुन्छ होइन। अब अनलाइन क्लास भन्नु हो, तर म अझै अनलाइन क्लास इफेक्टिभ तरिकाले चाहिँ स्टुडेन्टलाई त्यहाँबाट धेरै लाभ लिन सक्नुहुन्छ भने मलाई थाहा छ त्यो कुरा, किनकि अनलाइन भयो भने म तपाईँलाई फाइलहरू सेयर गर्न सजिलो हुन्छ ग्रुपमा, हामी एपबाट सधैँ कनेक्टेड रहिरहेको छौँ होइन, त्यो कुरा मैले बुझाएको छु। र टाइम सेभिङका कुराहरू त प्रशस्तै छँदैछन् होइन। ल हेर्नुहोस्, अब प्र्याक्टिस गर्नु सोर्स सुरुमा तपाईँले बिर्सनै नहुने भनेको हाम्रो पम्पाजको डिटेल्ड ह्यान्डआउट, पम्पाजको ह्यान्डआउटबाट प्र्याक्टिस गर्नु पऱ्यो, जुन लोभ नगरिकन बनाइएको छ र पछिल्लो समय हामीले माया गर्नुभएको तपाईँले त्यही भएर छ है, ए यो संस्था लोभ छैन, यहाँको टिचरहरू लोभी छैनन् भनेर ल लोभ गरेको छैन। एकचोटि हेर्नु होला, पम्पाजको ह्यान्डआउट पनि एपमा राखिदिएको हुन्छ। सो त्यसमा सबै कुरा डिटेलमा भेट्नुहुन्छ तपाईँलाई है। अब ल्यापटपबाट पढ्नुभयो भने हुन्छ, अब कतिले प्रिन्टेड निकालेर पनि पढ्नुहुन्छ, there is everything. र अफिसर क्याडेटको आफ्नै सिलेबस अनुसारको, इन्सपेक्टरको आफ्नै सिलेबस अनुसारको, एसआईको आफ्नै सिलेबस अनुसारको फरक फरक जसको आफ्नो त्यसरी नै बनाइएको छ। सो इङ्ग्लिस प्र्याक्टिस गर्न पम्पाजको ह्यान्डआउट छ तपाईँहरूसँग हाम्रो युट्युब च्यानल पम्पाजको युट्युब च्यानलमा पनि सेयर गर्ने गरिएको छ। सुजन परियार इङ्ग्लिस भन्ने युट्युब च्यानलमा पनि मैले कन्टेन्टहरू पोस्ट गरिदिने गरेको छु। यसमा चाहिँ तपाईँले फ्री लेसन्सहरू पाउनुहुन्छ है, इन्टरनेट चाहिँ पैसा दिनु पर्दैन है। ल युट्युबबाट तपाईँले फेसबुक पेज, हाम्रो पम्पाजको पेजबाट पनि हाम्रो यस्तो कन्टेन्टहरू हाल्छौँ है। हाम्रो पम्पाज एजुकेसनको फेसबुक पेज सुरक्षा सेवा भन्ने छ, पम्पाज एजुकेसन सुरक्षा सेवा भन्ने यो पेज पनि तपाईँले लाइक गर्नु पर्यो। यसमा पनि कन्टेन्टहरू आउँछन्। हाम्रो दिपक सरले जीकेका कन्टेन्टहरू, इङ्ग्लिसका कन्टेन्ट म अपलोड गरिरहेको हुन्छु। अर्को फेसबुक पेज सुजन परियार इङ्ग्लिस भन्ने फेसबुक पेज छ, त्यसमा म दैनिक कन्टेन्टहरू अपलोड गर्छु। यहाँबाट हेर्नुभयो भने, यहाँ रहनुभयो भने, Angrezi learning is a journey, so you will learn it every day and never forget every single drop they contribute to a large ocean. थोपा थोपा मिलेर समुद्र बन्छ। सुन्नु भएको छ नि तपाईँले होइन? ल हो, हरेक दिन प्र्याक्टिस गर्नु पर्यो है त। ल यो भयो हाम्रो प्र्याक्टिस कहाँ कहाँबाट गर्नु मिल्छ भने। र अनब्रोकन इङ्ग्लिस भन्ने एउटा बुक छ, यसको अथर तपाईँहरूको मायाले, तपाईँहरूको शुभेच्छाले गर्दा एउटा सानो बुक लेख्न सकिया छ अहिलेसम्म होइन। यो बुक पनि हेर्नुभयो भने तपाईँले त्यहाँ कन्टेन्ट भेट्नुहुन्छ भने हाम्रो अलिकति तपाईँलाई कलेक्टिभ बुक चाहिँदाखेरि हाम्रो गुडविल पब्लिकेसनको परीक्षा सारथीबाट तपाईँले कन्टेन्ट लिन मजाले सक्नुहुन्छ है। ल यति भन्दै अब म आजको लागि बिदा दिन चाहन्छु। सल्युट हान्न सिकाउनु मलाई, कसरी सल्युट गर्ने, तपाईँहरूसँग यसो सिक्नु पऱ्यो कि केही कुराहरू है। यति भन्दै आजको लागि बिदा भएँ, भोलि पनि आउनेछु। र अबको सेसनमा चाहिँ हाम्रो आदरणीय दिपक शाह सर आएर तपाईँलाई आफ्नो जीकेको बारेमा हामीले के के पढ्नुपर्छ त, how to study GK, how to crack GK exam, त्यो सम्बन्धी सेसन लिनु भएको छ। सो दिपक सर अलरेडी आइसक्नु भएको छ। हेलो दिपक सर, नमस्ते। ल Deepak sir, you're on, thank you.
Thank you sir, thank you so much.
ल सरलाई धेरै धेरै धन्यवाद। हाम्रो दिपक सर पनि जोडिँदै हुनुहुन्छ। जति पनि साथीहरू फेसबुक लाइभमा हुनुहुन्छ, जुममा हुनुहुन्छ, सबैजनालाई welcome छ। पम्पाज एजुकेसनको यो नेपाल प्रहरी र अफिसर क्याडेट, नेपाली सेनाको चाहिँ अफिसर क्याडेटको यो ओरिएन्टेसन क्लासमा आज डे 1 रहेको छ। साथीहरू, जति पनि साथीहरू हुनुहुन्छ, तपाईँहरू के को तयारी गर्दै हुनुहुन्छ भन्नुहोला। हाम्रोमा दुईटा डिफ्रेन्ट विधाको साथीहरू जोडिरहनु भएको छ हाल, र तपाईँहरूलाई चाहिए अनुसार चाहिँ हामीले ग्रुप डिभिजन अवश्य नै गर्छौँ। नेपाल पुलिसको एएसआई र इन्सपेक्टरको साथीहरू हुनुहुन्छ अहिले। त्यसै गरी हाम्रोमा नेपाल आर्मीको चाहिँ अफिसर क्याडेटको साथीहरू हुनुहुन्छ। र तपाईँहरूको फी स्ट्रक्चर, धेरैले यहाँ फी स्ट्रक्चर पनि सोधिरहनु भएको छ। हाम्रो अप टु एक्जामिनेसन है, एक्जामको अघिल्लो दिनसम्म क्लास हुन्छ, एकचोटि मजाले छिटै कोर्स कम्प्लिट हुन्छ, त्यसपछि तपाईँहरूले रिभिजन हुन्छ, क्लासहरू रोटेसन वाइज हुन्छ, त्यसरी हामी अगाडि बढ्छौँ। र तपाईँहरूको लागि एएसआईको लागि चाहिँ तपाईँहरूको फी स्ट्रक्चर 7000 रुपिज हो, इन्सपेक्टरको तपाईँहरूलाई 8000 रुपिज हो, र नेपाल आर्मीको चाहिँ अफिसर क्याडेट, माथि अफिस भएर छ, अफिसर क्याडेटको लागि चाहिँ 8000 हो। यसरी चाहिँ हामी तपाईँहरूलाई फी स्ट्रक्चर चाहिँ यस प्रकार रहेको छ। र अनलाइन क्लासमा जोडिनको लागि सबैजनालाई welcome छ पम्पाज एजुकेसनको। र तपाईँहरूलाई जुनसुकै पनि जानकारी लिन मन छ भने यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। यो हाम्रो अफर प्राइस हो। हाम्रो यसको 9000 अरू ठाउँमा अथवा हामीले फर्स्ट टाइम चाहिँ हामीले 9000 फी स्ट्रक्चर लिइरहेका थियौँ, तर यो नलिकन हामीले तपाईँलाई ओन्ली 7000मा हामीले गर्दैछौँ फर्स्ट 100जनालाई है। फर्स्ट 100 स्टुडेन्टलाई हामीले तपाईँहरूलाई 7000मा गराइरहेका छौँ। यसको फी स्ट्रक्चर त हामीले 11,000 राखेका छौँ, तर अहिले लागि तपाईँहरूले 8,000मा एडमिसन गर्नुभयो भने तपाईँहरू फर्स्ट 100मा पर्नुभयो भने 8,000मा गर्नुहुन्छ है। अब हाम्रो यो स्पेसल क्लास भनेर पछि हामीले 15,000 गराउँछौँ, अहिलेको डबल छ, तर अहिले चाहिँ तपाईँहरूलाई हामीले बिस्तारै होइन तपाईँहरूको स्पेस अनुसार चाहिँ तपाईँहरूलाई अगाडि बढाउँछौँ, त्यो कुरा जानकारी गराउँछु। र यो नम्बरहरूमा म्यासेज गर्नु, फोन गर्नुहोस्, वाट्सएप गर्नुहोस्, हामी तपाईँहरूलाई सहजीकरण गराउँछौँ। हामीले लास्ट इयर पनि म्याक्सिमम् साथीहरू हामीसँग जोडिएर सफल हुनुभएको छ। अब तपाईँहरू पनि यस वर्ष पनि राम्रोसँग तयारी गर्न चाहनुहुन्छ, फुल्ली रूपमा हाम्रो टिचर इन्स्ट्रक्टर सरहरू चाहिँ आफ्नो विषय विज्ञ हुनुहुन्छ। तपाईँहरूले उहाँहरूको पर्सनल युट्युब च्यानल रहेको छ, फेसबुक पेज रहेको छ, उहाँहरूको कन्टेन्टहरू हेर्नुहोला, उहाँहरूको एक्सपिरियन्स हेर्नुहोला, उहाँहरूले गर्नुभएको पहिलाको कामहरू हेर्नुहोला, त्यही अनुसार तपाईँहरू जोडिन सक्नुहुन्छ। पम्पाज एजुकेसनको आफ्नै एप्लिकेसन रहेको छ, एपबाट पनि क्लास लिन सक्नुहुन्छ। मैले अब फेरि दिपक सर जोडिँदै हुनुहुन्छ, सबैजनाले रेडी लेख्नु होला, Deepak sir will join. So तपाईँहरूले रेडी लेख्नु साथीहरू, रेडी लेख्नुभयो भने हामीले बुझ्छौँ तपाईँहरू एक्टिभ हुनुहुन्छ र सुन्नलाई इच्छुक हुनुहुन्छ भनेर उ गर्छौँ। हामी डे 1मा छौँ। अब जिकेको तपाईँहरूलाई सिलेबस अनुसार नै सरले तपाईँहरूलाई गराउनुहुन्छ र 7 to 8 PM चाहिँ हाम्रो रेगुलर जिकेको क्लास छ। रेगुलर जिकेको क्लासमा welcome छ साथीहरू, welcome for all. तपाईँहरू हाम्रो नेक्स्ट आइडीबाट हुन्छ, नेक्स्ट सेसन हुन्छ, त्यसमा पनि तपाईँहरूलाई स्वागत छ। त्यसबाट पनि आजैबाट रेगुलर क्लास लिनुहोला। भोलिबाट हामी सेड्युल राख्छौँ, 6 to 8 PM को बिचमा चाहिँ तपाईँहरूको क्लास हुन्छ। हरेक दिन एउटा इङ्ग्लिसको क्लास र जिकेको क्लास हुन्छ फर्दर 2 विक्ससम्म। त्यसपछि हामी फर्दर नेपाली लिएर आउँछौँ, आइक्यू लिएर आउँछौँ र चाहिए अनुसार चाहिँ सेवा संविधानको पार्ट हुन्छ नेपाल प्रहरीलाई र अफिसर क्याडेटलाई म्याथमेटिक्सको पार्ट हुन्छ होइन। यसरी चाहिँ हामी सेड्युल अनुसार लैजान्छौँ। अहिले तपाईँहरूलाई इङ्ग्लिस र नेपाली हुन्छ, सरी इङ्ग्लिस र जिके हुन्छ। र दिपक सरलाई welcome गर्दै अब सरले चाहिँ तपाईँहरूलाई सम्पूर्ण जानकारीहरू दिनुहुन्छ र अन्तिममा चाहिँ तपाईँहरू जोडिनु होला। अन्तिममा पनि म तपाईँहरूलाई अन्य जानकारीहरू पनि दिनेछु भन्दै एकछिनको लागि म ओझेल भएँ। हाम्रो दिपक सरलाई स्वागत गर्दै गर्छु। सबैजनाले रेडी लेख्नु होला है, रेडी लेख्नु होला, हामी बुझ्छौँ।
म्युट छ सर। नमस्कार, गुड इभिनिङ एभ्रिवान। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ यो पम्पाज एजुकेसनको ई लर्निङ प्लेटफर्ममा। साथीहरू, first of all sound video clear छ कि छैन कमेन्ट गर्नुहोला। र अलरेडी हाम्रो सुजन सरले तपाईँहरूलाई टिचर टिमको बारेमा भनिसक्नु भएको छ। अब हाम्रो सुरक्षा विभागतर्फ, विशुद्ध सुरक्षा विभागतर्फ टिचर टिमको बारेमा भन्नुपर्दा यहाँ स्क्रिनमा तपाईँहरू देखिसक्नु भएको छ। सामान्य ज्ञान खण्डमा म स्वयं सुजन पैया सर, अझै सामान्य ज्ञान खण्डमा हाम्रो एज अ गेस्ट टिचरको रूपमा अरू अरू सरहरू पनि आउनुहुनेछ। अनि त्यसै गरी नेपाली खण्डमा ध्रुव बस्याल सर, सामान्य ज्ञान खण्डमा अझै हाम्रो भीमराणा जिज्ञासु सर हुनुहुन्छ। त्यसै गरी आइक्यू खण्डमा सौगात सर र बौद्धिक खण्डमा अमित सर र सामान्य ज्ञान खण्डमा अझै पनि हाम्रो सुदीप नेपाल सर। उहाँ देशकै उत्कृष्ट टिचर टिमहरू हुनुहुन्छ र अझै भन्नुपर्दा यो फिल्डमा धेरै वर्षदेखि सहजीकरण गराउँदै आउनु भएको छ। त्यही भएर तपाईँहरू टिचर टिममा एकदम ढुक्क हुनुहोस् र तपाईँहरूको जुन चाहिँ पेसागत अभिवृद्धि हुन्छ हो उहाँको, त्यसको लागि चाहिँ हाम्रो विभागीय सरहरू आउनुहुनेछ। र साथीहरू एकचोटि कमेन्ट गर्नुहोस् त साउन्ड र भिडियो क्लियर छ कि छैन। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ त यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। र अब चाहिँ तपाईँहरूलाई सामान्य ज्ञानको पाठ्यक्रमको बारेमा भन्नुपर्दा र यहाँ हाम्रो क्याडेटको साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई मैले के जानकारी गराएँ त तपाईँहरूको म्याथ स्पेसल इङ्ग्लिस र नेपाली दुईटै मिडियमबाट हाम्रो कृष्णा सरले पढाउनु हुनेछ, त्यो पनि मैले जानकारी गराएँ। र अब यहाँ चाहिँ तपाईँहरूलाई भन्नुपर्दा साथीहरू तपाईँहरूको डाइरेक्ट म पाठ्यक्रम सिलेबसमा गयो। जस्तै यो नेपाल पुलिस एएसआई को सिलेबसको बारेमा भन्नुपर्दा एएसआई र इन्सपेक्टरको सिलेबस उस्ता उस्तै छ साथीहरू, केही केही कुराहरू फरक छन् त्यो म भन्छु। जस्तै अब जीके र आइक्यूमा त उस्ता उस्तै छ। अब असै र इन्सपेक्टर दुईटै साथीहरूलाई अब दुवैजनालाई हाम्रो चाहिँ एकदम विषयवस्तुहरू गहिरिएर एकदम चाहिँ डिटेलमा पढ्नुपर्ने हुन्छ। फेरि एसआईलाई सजिलो अनि इन्सपेक्टरलाई गाह्रो सोध्छ भनेर त्यस्तो हुँदैन, क्वेसनको लेभल उस्तै उस्तै हुन्छ। कहिलेकाहीँ इन्सपेक्टरलाई सजिलो सोधिन सक्छ जिकेमा, कहिलेकाहीँ असैलाई गाह्रो। सेम त्यसै गरी भन्नुपर्दा कहिलेकाहीँ एसआईलाई गाह्रो इन्सपेक्टरलाई सजिलो, त्यस्तो हुन सक्छ है। त्यही भएर तपाईँहरू चाहिँ होइन इन्सपेक्टरलाई हार्ड पढ्नुपर्छ र असैलाई सजिलो हल्का पढ्नुपर्छ त्यस्तो हुँदैन जीकेमा। जीके कहाँबाट जीके थाहा हुँदैन, तर पनि करिकुलममा बेस्ड भएर करिकुलममा आधारित भएर पढ्नुभयो भने मजाले म्याक्सिमम भन्दा म्याक्सिमम मिलाउन सक्नुहुनेछ। र यो वर्ष भन्नुपर्दा यो प्रिभियस अहिले जुन चाहिँ हाम्रो सर म्यामहरू साथीहरू इन्सपेक्टरमा अलरेडी चाहिँ कार्यरत भइसक्नु भएको छ, उहाँहरू चाहिँ जीकेमा 43 44 युनिट्स जीके आइक्यू गरेर 43 44 40 प्लस मिलाउने पनि धेरैजना थिए है। हो, त्यही भएर तपाईँहरू चाहिँ यो फर्स्ट पेपर भनेको it means प्रथम चरणमा अब तपाईँहरूलाई भन्नुपर्दा यो तपाईँहरूको शारीरिक तन्दुरुस्ती कुराहरू छन्। अनि त्यसपछि तपाईँहरूको यो लिखित पत्रमा it means third चरण, it means तेस्रो फेजमा हो, त्यसको बारेमा भन्नुपर्दा तपाईँहरूले के बुझ्नु पर्यो त जीकेले मार्क्स तान्न चाहिँ एकदम मद्दत गर्छ, जीके र आइक्यूले है साथीहरू। तपाईँहरूको मार्क्स चाहिँ त्यसमा सही गर्नुभयो भने एकदम एकुरेट मार्क्स मिल्छ। रङ गर्नुभयो भने 5वटा रङ गर्नुभयो भने अनि एउटाको मार्क्स जान्छ, 20% नेगेटिभ मार्किङ छ। तर मार्क्स चाहिँ जीकेमा र आइक्यूमा उठाउन सजिलो छ, विशेष गरी जीकेमा अझै सजिलो छ है, किनभने जीकेले धेरै समय खाँदैन, आइरहेछ भने आइरहेछ, आइरहेछैन भने आइरहेछैन है, त्यस्तो हुन्छ। त्यही भएर तपाईँहरू चाहिँ मार्क्स यदि कम समयमा धेरै ल्याउने मन छ भने जीकेलाई पनि फोकस गर्नु होला र अझै भन्नुपर्दा सँगसँगै अरू टपिकहरूलाई पनि। ल, अब चाहिँ यहाँ तपाईँहरूलाई जानकारी गराएँ मैले साथीहरू। फर्स्ट पेपर अब सामान्य ज्ञानको पाठ्यक्रमको बारेमा भन्नुपर्दा नेपाल पुलिस एसआईलाई भन्नुपर्दा तपाईँहरूको जीके चाहिँ 25वटा क्वेसन, इच क्वेसन 2 अङ्क भार गरेर 50% marks, 50% marks it means 50 marks जीकेबाट सोध्छ। जसमध्ये भूगोलमा के छन् त साथीहरू, नेपालको भूगोल, अवस्थिति, हावापानी, हिम श्रृङ्खला, नदी नाला, ताल तलैया र वन जङ्गल। सेम त्यसै गरी विश्वको भूगोलमा महादेश र महासागरको बारेमा पढ्नुपर्ने हुन्छ। त्यसै गरी इतिहास, संस्कृति र सामाजिक अवस्थाको बारेमा भन्नुपर्दा नेपालको प्राचीन काल र मध्यकालको राजनीतिक इतिहास, आर्थिक एवं सामाजिक सांस्कृतिक अवस्था, अझै भन्नुपर्दा आधुनिक नेपालको इतिहास, पृथ्वीनारायण शाहदेखि वर्तमान अवस्थासम्मको राजनीतिक आर्थिक गतिविधिहरू पनि सबै कुराहरू समेट्नु पर्ने हुन्छ। र नेपालका ऐतिहासिक युद्ध तथा सम्झौताहरू, अब ऐतिहासिक युद्ध तथा सम्झौताहरू अब हामी चाहिँ ती युद्धहरू र त्यसमा के के सम्झौताहरू भए, के के ट्रिटी सन्धिहरू भए, ती सबै कुराहरू हामी इतिहासमा पढ्नेछौँ। त्यसै गरी नेपालका प्रचलित धर्म, संस्कृति, जात जाति, भाषा, साहित्य र कलाहरूको बारेमा पढ्नुपर्ने हुन्छ। अझै भन्नुपर्दा नेपालमा विकासका पूर्वाधारहरू कृषि, उद्योग, पर्यटन, शिक्षा र स्वास्थ्य, यति चाहिँ पढ्नुपर्ने हुन्छ है साथीहरू। सेम त्यसै गरी 4मा भन्नुपर्दा पर्यावरण संरक्षण, जलवायु परिवर्तन, त्यसै गरी जनसङ्ख्या, सहरीकरण, बसोबास, प्रदूषण तथा राष्ट्रिय सम्पदा र राष्ट्रिय निकुञ्ज र आरक्षित क्षेत्रहरूको बारेमा बुझ्नुपर्ने हुन्छ। र तपाईँहरूलाई 5 नम्बरमा भन्नुपर्दा it means पाँचौँ टपिकको बारेमा भन्नुपर्दा कम्प्युटर, मोबाइल, इमेल, इन्टरनेट, सामाजिक सञ्जाल, ड्रोन, रोभर जस्ता नवीनतम हो। यसको लागि छुट्टै चाहिँ हाम्रो सन्दीप पोखरेल सर हुनुहुन्छ, यो टपिक तपाईँहरूलाई छुट्टै उहाँले पढाउनुहुन्छ है। ल, क्लियर छ है साथीहरू। र हाम्रो 7 बजे जुन चाहिँ रेगुलर क्लास चलिरहेछ त्यो चल्छ नै, त्यसको लागि टेन्सन नलिनुहोस्। र अब चाहिँ त्यसै गरी अझै भन्नुपर्दा संयुक्त राष्ट्र सङ्घ तथा यसको मिसन र नेपाल प्रहरीको सहभागिताको बारेमा पढ्नुपर्ने हुन्छ। त्यसै गरी 7मा अब सार्क, बिमस्टेक, नाटो, इन्टरपोल सम्बन्धित जानकारीको बारेमा पढ्नुपर्ने हुन्छ। त्यसै गरी 8मा राजनीतिक, सामाजिक, सांस्कृतिक, आर्थिक, खेलकुद, पुरस्कार, कला, साहित्य सम्बन्धी समसामयिक घटना तथा नवीनतम गतिविधिहरूको बारेमा सामान्य जानकारी, त्यो चाहिँ 8मा। त्यसै गरी 9मा नेपालको संविधान भाग 1, 2, 3, 4, 5 र त्यसको अनुसूचीहरू, भाग 1, 2, 3, 4, 5 अनुसूचीहरू। र सेम त्यसरी 10मा भन्नुपर्दा वंश र वंशाणु र 11मा भन्नुपर्दा प्रहरी सङ्गठन सम्बन्धी समसामयिक जानकारी, प्रहरी सेवा, दर्जनीय चिन्ह, ट्राफिक सङ्केतका कुराहरू, यो कुराहरू अलरेडी विभागीय साथीहरूलाई मजाले थाहा छ। र अझै भन्नुपर्दा हाम्रो जुन चाहिँ फ्रेसर साथीहरू हुनुहुन्छ नि, हो 1-2 दिन राम्ररी क्लासमा तपाईँहरू बुझ्नुभयो र भनेको कुराहरू मान्नुभयो र हल्का चाहिँ तपाईँहरूले त्यहाँ चाहिँ सबै कुराहरू एकदम केलाउँदै बुझ्नुभयो भने यहाँबाट एउटा पनि क्वेसन छुट्दैन। र अब इन्सपेक्टरमा भन्नुपर्दा इन्सपेक्टरमा एउटा चाहिँ के छ त साथीहरू, यो विश्वको प्रमुख ऐतिहासिक घटनाहरू, यो चाहिँ असैभन्दा एक्स्ट्रा छ। असैभन्दा मार्क्स चाहिँ 50 मार्क्सकै छ जीकेएम, तर एसआई भन्दा इन्सपेक्टरमा के छ त साथीहरू, यो एउटा विश्वको इतिहास थपिएको छ। जस्तै एएसआईमा छैन नि इतिहासमा डाइरेक्ट नेपालको प्राचीन मध्यकालीन हो, यसमा चाहिँ विश्वका प्रमुख ऐतिहासिक घटनाहरू म्याग्ना कार्टा, विश्वयुद्ध वर्ल्ड वार 1 र वर्ल्ड वार 2, औद्योगिक क्रान्ति, त्यसै गरी पुनर्जागरण, अमेरिकी स्वतन्त्रता सङ्ग्राम, फ्रेन्च it means France राज्यको या त फ्रेन्च राज्यको क्रान्ति, भारत र चीनको शासन व्यवस्था सम्बन्धी सामान्य जानकारी, यति चाहिँ जान्नुपर्ने हुन्छ। र इन्डिया रिलेटेड हरेक वर्ष तपाईँहरूलाई एउटा न एउटा क्वेसन सोधिरहेको हुन्छ है। र तपाईँहरूको सुरक्षा विभागतर्फ लगभग क्वेसनहरू म्याक्सिमम चाहिँ प्रिडिक्ट गर्न सकिन्छ, यहाँबाट सोध्छ है। जस्तै तपाईँहरूको अब भन्नुपर्दा एउटा इन्डिया रिलेटेड कुराहरू सोध्छ, र अझै भन्नुपर्दा विश्वको भूगोलमा महादेश महासागर, र अझै तपाईँहरूको बारेमा भन्नुपर्दा जस्तै इतिहासमा केरुङ सन्धि, बैत्रावती सन्धिहरूको बारेमा रिपिटेडली सोधिरहेको छ, र अझै भन्नुपर्दा हिमालहरूको बारेमा सोध्छ तपाईँहरूलाई, खेलकुदको बारेमा सोध्छ। हो, त्यो हामी क्लासको क्रममा अझै डिटेलमा हामी बुझ्ने नै छौँ। ल, अब चाहिँ अझै भन्नुपर्दा अरू टपिकहरू सेम उस्ता उस्तै छ साथीहरू, अरू टपिकहरू उस्ता उस्तै छ। जस्तै यहाँ चाहिँ अब भन्नुपर्दा नेपालको संविधान भाग 1 2 3 4 5, यहाँ चाहिँ तपाईँहरूले के बुझ्नुपर्ने हुन्छ त नेपालको संविधान सम्बन्धी जानकारी। अब यसको चाहिँ हल्का पृष्ठभूमिको कुरा पनि, अनि त्यसपछि भाग 1 2 3 4 5 त्यति जानेपछि पुग्छ। अब चाहिँ तपाईँहरूले यहाँ अझै एउटा के कुरा बुझ्नुपर्छ त साथीहरू, खेलकुद रिलेटेड कुराहरू तपाईँहरूलाई बढी सोध्ने गर्छ। त्यो पनि तपाईँहरू जस्तै राजनीतिक, सामाजिक, सांस्कृतिक, आर्थिक, खेलकुद, पुरस्कार, कला, साहित्य सम्बन्धी समसामयिक घटना तथा नवीनतम गतिविधिहरू। र अब तपाईँहरूलाई मैले के जानकारी गराएँ त, नेपाली सेनालाई 100 मार्क्सको हुन्छ, उहाँहरूको क्लासमा म त्यो कुराहरू डिटेलमै भन्छु। र तपाईँहरूलाई अझै मैले के भने त, अब मेरो फेरि अर्को क्लासको पनि टाइम भयो साथीहरू। तपाईँहरूको डेली चाहिँ अब एसआई इन्सपेक्टरलाई टार्गेट गरेर एसआई इन्सपेक्टर क्याडेट, एसआई इन्सपेक्टर क्याडेटलाई टार्गेट गर्दै, एसआई इन्सपेक्टरलाई क्याडेट गर्दै तपाईँहरूको मिनिमममा 2वटा क्लास र एउटा चाहिँ तपाईँहरूको quad session, question answer discussion session हाम्रो सुजन सरले, मैले, तपाईँहरू मिनिमममा यसरी बुझ्नुहोस्। अहिले चाहिँ 2, यो 1 3, एउटा मैले गराउँछु 4, it means 3 देखि 4 घन्टाको क्लास अहिले पाउनुहुनेछ। र अब तपाईँहरूको भ्याकेन्सी अब छिटै खुल्छ है, किनभने लोकसेवाले पदपूर्तिको लागि सुरक्षा निकाय र सङ्गठित संस्थाहरूबाट सबै कुराहरू डाटाहरू माग्न थाले। मागिसकेपछि अब चाहिँ छिटै कार्यतालिका सार्वजनिक हुन्छ अनि त्यसपछि तपाईँहरूको विज्ञापन पनि छिटै हुन्छ। त्यही भएर अब तपाईँहरू आफ्नो तयारीलाई एकदम मजबुत बनाउनु होला साथीहरू, र ढिलो नगरिकन तपाईँहरू जुनसुकै ठाउँमा पढ्नुहोस्, तर चाहिँ अबदेखि पढ्न थालिहाल्नु पर्ने हुन्छ, बुझ्नुभयो नि। अब सही मार्गदर्शकको पनि आवश्यकता पर्छ र सही मार्गदर्शक रोज्ने जिम्मेवारी तपाईँहरूको, रिस्पोन्सिबिलिटी तपाईँहरूको, अब सहजीकरण गर्ने जिम्मा हाम्रो हुन्छ। ल, यसो हाम्रो अब अनलाइन क्लासमा जोइन भइसकेपछि तपाईँहरू के के सेवा सुविधा पाउनुहुनेछ त, यो लाइभ क्लास भइ नै हाल्यो, रिकर्डेड भिडियो, PDF note, त्यसै गरी अझै भन्नुपर्दा quad session, it means question answer practice session, र अझै भन्नुपर्दा पुरानो एक lot already complete recorded video पनि तपाईँहरूलाई हामी उपलब्ध गराउनेछौँ। क्लियर छ मैले भनेको कुराहरू? यसो हो साथीहरू, सेवा संविधान यसरी बुझ्नुहोस्। हाम्रो प्रिभियस इयर जुन सरले पढाउनु भएको थियो नि, एकदम रुचाउनु भएको थियो, उहाँ सरहरूले नै पढाउनुहुन्छ, उहाँहरूको नाम रिभिल गर्न मिल्दैन, विभागीय सरहरू अलरेडी। अब तपाईँहरू यसरी बुझ्नुहोस्, रिटायर हाम्रो चाहिँ सुरक्षा विभागका रिटायर हाम्रो चाहिँ सरहरूले तपाईँहरूलाई पढाउनु हुनेछ। अलरेडी सेवाबाट अवकाश पाइसकेका सरहरूले पढाउनु हुनेछ, या त सेवामा कार्यरत अब चाहिँ तपाईँहरूको आवश्यकता अनुसार उहाँ सरहरूले पढाउनु हुनेछ। ल, अरू केही छ सोध्नुपर्ने? अब तपाईँहरूको 7 बजे क्लास हुन्छ, 7 बजे रेगुलर क्लासमा हामी भेट्नेछौँ। र अब फर्दर एडमिसन रिलेटेड कुरा हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनु हुनेछ। र अहिले चाहिँ डिस्काउन्ट पनि छ साथीहरू, तपाईँहरू डिस्काउन्ट पाउनको लागि यो नम्बरमा सम्पर्क गर्नुहोला, 9811332116। ल, अब चाहिँ हामी 7 बजे भेट्ने वाचा गर्दै अहिलेको क्लासबाट म बिदा लिएँ साथीहरू। अब भोलिदेखि तपाईँहरूको भोलि एक दिन अझै ओरिएन्टेसन हुन्छ, अनि त्यसपछि शनिबार इक्जाम हुन्छ, अनि त्यसपछि रेगुलर क्लास हुन्छ है। ल, हजुर हजुर, अब अलरेडी थाहा छ भने ठिक छ, थाहा छैन भने हाम्रो अलरेडी तपाईँहरू रिकर्डेड भिडियो हेर्नु होला, त्यहाँ पनि अलरेडी तपाईँहरू त्यो हामी उपलब्ध गराउनेछौँ। ल, thank you everyone, thank you, have good night. र अझै भन्नुपर्दा एडमिसन रिलेटेड कुराहरू केही जानकारी चाहिएको छ भने एकछिन तपाईँहरू लाइभमै बस्नुहोला, हाम्रो सरले तपाईँहरूलाई सहजीकरण गराउनुहुनेछ र 7 बजे हामी रेगुलर क्लासमा भेट्नेछौँ। हस् त, धन्यवाद।
ल पम्पाज बेस्ट एकाडेमी भन्नुभएको छ, धन्यवाद, त्यसको लागि चाहिँ हृदयदेखि धन्यवाद साथीहरू।
ल साथीहरू, अब चाहिँ हाम्रो नेक्स्ट क्लास सुरु हुन्छ र तपाईँहरू साथीहरूलाई नियमित रूपमा क्लास लिन मन छ भने हाम्रो हेल्पलाइन नम्बरहरू राखिदिएका छौँ। तपाईँहरूले फर्स्ट 100 जनालाई चाहिँ विशेष क्लास दिन्छौँ र पम्पाज बेस्ट एकाडेमी भनेर भन्नुभएको छ ओप्पो A12बाट धेरै धेरै धन्यवाद। बुक पाइन्छ। अनलाइन स्टुडेन्टको लागि चाहिँ हामीले सफ्ट कपी राखिदिन्छौँ। इफ तपाईँहरूलाई ह्यान्ड्स आउट चाहिन्छ भने आफै प्रिन्ट पनि गर्न मिल्ने सुविधा दिन्छौँ, अथवा हामीले तपाईँहरूलाई कुरियर पठाइदिन्छौँ है, कुरियर गरेर पठाइदिन्छौँ प्रिन्ट गरेको ह्यान्ड्स आउटहरू, त्यो चाहिँ तपाईँहरूले उपलब्ध हुन्छ। ल सर, इन्सपेक्टर सर होइन हाम्रो विभागीय हुनुहुन्छ, अब अवकाश प्राप्त पनि सरहरू हुनुहुन्छ। र तपाईँहरूलाई अहिले चाहिँ ओन्ली 7000 रुपिसमा के के पाउनुहुन्छ हेर्नुहोस् है। असैको 7000, इन्सपेक्टरको 8000, अफिसर क्याडेटको 8000मा के पाउनुहुन्छ? Recorded video, PDF file, notes है एभाइलेबल हुन्छ हैन। त्यसपछि up to last date of examination, last दिनको एक्जामसम्म तपाईँहरूले मेटेरियल, PDF, live class सबै पाउनुहुन्छ। त्यसै गरी तपाईँहरूले रेगुलर रूपमा पाउनुहुने भनेको रेगुलर अथवा विकली तपाईँहरूले मोडल सेट पाउनुहुन्छ फ्रम पम्पाज एप। तपाईँहरूले एपमै हो सबै थोक पाउने। एपमा तपाईँहरूले लास्ट इयर सोधेको क्वेसन्सहरू, मोडल सेटहरू सबै पाउनुहुन्छ है। र अरू केही छ भने सोध्नुहोस्, हामी तपाईँहरूलाई सहजीकरण गराउँछौँ। फेसबुक लाइभमा हुनुभएको साथीहरू भोलि पनि 6 बजे जोडिनु होला। हाम्रो नेपालीको सरहरू पनि जोडिनुहुन्छ। हामीले तपाईँहरूलाई यत्तिकै क्लास दिँदैनौँ, हामीले तपाईँहरूलाई टिचर टिम देखाउँछौँ, कस्तो पढाउनुहुन्छ त्यो हेर्नुहोस्। अनि त्यसपछि हुन्छ आइक्यूको लागि हुनुहुन्छ। Quad session effective is the most effective भन्नुभयो, हो हाम्रोमा क्वाड सेसन पनि गराउँछौँ तपाईँहरूलाई। हामीले विशेष गरी जिकेको क्वाड सेसन गराउँछौँ र इङ्ग्लिसको पनि क्वाड सेसन हुन्छ, आइक्यूको फिडब्याक सेसन हुन्छ, नेपालीको फिडब्याक सेसन हुन्छ, सेवा संविधान हुन्छ। ल प्रकाशजीले सर भन्नुभएको छ भन्नु है। कुरियर गरेकोले चार्ज लाग्छ कि लाग्दैन? प्रिन्टिङ चार्ज चाहिँ लाग्छ है तपाईँहरूलाई, हामीले त्यही अनुसारको फेरि यहाँ खर्च हुन्छ, प्रिन्टिङ चार्ज चाहिँ लाग्छ। अनि कुरियर गरेको त्यस्तो धेरै लाग्दैन। यदि तपाईँहरूलाई एभाइलेबल छ, चाहिएको छ भने हामी तपाईँहरूलाई पठाइदिन सक्छौँ अलि पछि अपडेटेड आएर। र ल त्यसै गरी हाम्रोमा यो फी स्ट्रक्चर चाहिँ हेर्न सक्नुहुन्छ। फी स्ट्रक्चर चाहिँ तपाईँहरूलाई फर्स्ट 100 जनाको लागि मात्र हो, तपाईँहरूले एडमिसन गर्न सक्नुहुन्छ। र जुनसुकै पनि जानकारी लिन मन लाग्यो भने भर्खरै कन्ट्याक्ट गर्नुहोस् 9851357120मा, 9811332116मा, 9811332116मा, 9851417120मा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फी एफोर्डेबल छ सर भन्नुभयो, हो एकदमै एफोर्डेबल छ। तपाईँहरूलाई हामीले धेरै भनेर नि के गर्ने, एक वर्षसम्म अथवा एक्जामसम्म पढ्न पाउनुहुनेछ। एक लास्ट इयरको पुरै रेकर्डेड भिडियो तपाईँहरूलाई लाइभ क्लासको रेकर्डेड भिडियो एभाइलेबल हुन्छ। दुई, हरेक शनिबार मोडल सेट एक्जाम हुन्छ। अब टिचरहरूको टिम त हाम्रो देखिसक्नु भएको छ है। अब जिके हुन्छ साथीहरू, तपाईँहरूलाई हामीले जिके गराउँछौँ र त्यही अनुसार हामी अगाडि बढ्छौँ। ल अब चाहिँ हाम्रो फेसबुक लाइभ अफ हुन्छ, तपाईँहरू भोलि पनि यही यसरी नै जोडिनु होला। हाम्रो जुम आइडी भनेको 9851357120 98 अनि पासकोड चाहिँ 2025। यदि तपाईँहरूलाई भर्खरै जिकेको क्लासमा फेरि जोडिन मन छ भने आज एक दिनको लागि एज अ डेमोको रूपमा यसमा हेर्न सक्नुहुन्छ। मोडल सेटको प्रिन्ट गर्न मिल्दैन भन्नुभयो, मिल्छ, त्यो पनि दिउँला तपाईँहरूलाई है। ल विपिनजीले नमस्ते भन्नुभएको छ। र के छ भने सोध्नुहोस् अन्तिम चरणमा, नत्र भोलि पनि यही आइडी पासवर्डमा 6 बजे we will see you at 6 PM। 6 PM चाहिँ तपाईँहरूलाई टुमोरो भोलि चाहिँ हामी तपाईँहरूलाई भेट्छौँ। यहीमा हाम्रो नेपालीको ओरिएन्टेसन हुन्छ, आइक्यूको ओरिएन्टेसन हुन्छ, अनि त्यसपछि सन्डेबाट मन्डेबाट रेगुलर क्लासमा जान्छौँ है त। ल त्यो जानकारी गराएँ। हाम्रो अब नेक्स्ट क्लास सुरु हुन्छ। लाइभमा हुनुभएको साथीहरू, फेसबुक लाइभमा हुनुभएको साथीहरू।